नमस्कार साथीहरू, नमस्कार। आरामै हुनुहुन्छ? आरामै हुनुहुन्छ भन्ने आश गर्छु है। अनि साथीहरू, म सेक्युरिटी गार्डमा काम गर्छु। सेक्युरिटी यो गार्ड हाउसदेखि भिडियो बनाइरहेको छु है। यता चाहिँ सीसीटीभी छ, यता 8वटा घर छ है। यहाँ चाहिँ यो मेन स्विच हो, त्यो गेट खोल्नुपर्छ, मेन गेट। अब टाउको यता उता गराउनुपर्छ साथीहरू। अनि चाहिँ यताउता किन हेर्छ भन्नु होला भिडियो गराउँदा गराउँदै होइन, अचम्म नमान्नु होला, किनभने काम गर्नुपर्छ होइन। काम गर्दै गर्दा भिडियो बनाएको साथीहरूलाई है, एउटा केही जानकारी होस् भनेर होइन। अनि साथीहरू, यो अन्तिमसम्म हेरिदिनु होला है। यो अन्तिमसम्म हेरेर चाहिँ साथ सपोर्ट दिनु होला अनि कमेन्ट गर्नु होला, मनमा लागेका कुराहरू चाहिँ व्यक्त गर्नु होला यो कमेन्टमा। अनि कहाँदेखि हेर्दै हुनुहुन्छ त्यो पनि लेख्नु होला। अनि यो भिडियो हेर्दै गर्दा आफ्नो लागि फाइदाजनक नभए पनि एउटा साथीहरूको, एउटा नेपाली साथीहरूको लागि भए पनि यसलाई चाहिँ फुल भिडियो हेरेर चाहिँ स्किप नगरिकन यसलाई सर सेयर गरिदिनु होला है, एउटा आफ्नो नेपाली साथीभाइहरूको लागि भए पनि। किनभने यो भिडियो भनेको तपाईँको जानकारीको भिडियो हो, त्यही भएर चाहिँ सर सेयर गरिदिनु होला है। अनि साथीहरू, सेल्फिस नहुनु होला, स्वार्थीपन नगरिकन सेयर गरिदिनु होला। अनि साथीहरू, यो भिडियो चाहिँ प्लिज अन्तिमसम्म, फेरि पनि भने मैले अन्तिमसम्म हेरिदिनु होला, स्किप नगरिकन। अनि साथीहरू, अब युट्युब च्यानल बनाइसकेपछि भिडियो पनि बनाउनु पर्यो, एउटा आफ्नो कर्तव्य नै हुन्छ, एउटा मेमोरी हुन्छ, एउटा चिनो हुन्छ। मैले साथीहरूलाई, आफ्नो नेपाली साथीहरूलाई मैले यसरी सुझाव सन्देश दिएको थिएँ मलेसियाको बारेमा भनेर होइन, एउटा चिनो हुन्छ, एउटा मेमोरी हुन्छ। त्यही भएर साथीहरू मैले भिडियो पनि बनाइरहेको छु। अनि साथीहरू, अब के भने एडिट सेडिट केही छैन होइन, माइन्ड नगर्नु होला, यो भिडियोमा एडिट सेडिट केही छैन है। अनि साथीहरू, आजको मेन टपिक है, यो भिडियोको मेन टपिक के हो भन्नुहुन्छ भने मलेसियामा इलिगल हुँदै आउनुभएका साथीहरूलाई है, अवैधानिक बस्दै आउनुभएका साथीहरूलाई कुन ठाउँमा जानै नहुने मलेसियाको है, कुन ठाउँमा जानै नहुने, कुन बार र कुन ठाउँमा जानै नहुने, किनभने रेड लाइन है, रेड लाइन जतिखेर पनि समाउन सक्छ, इमिग्रेसन पुलिसले छापा हानेर समाउन सक्छ। अब हामी इलिगल भइसकेपछि पासपोर्ट हुँदैन हाम्रो साथमा होइन, तर कुन ठाउँमा जानै नहुने र कुन बार हाम्रो नेपाली साथीहरू अवैधानिक बस्दै आउनुभएको मलेसियामा कुन ठाउँमा चाहिँ जानै नहुने है। अनि कुन बार मलेसियाको कोतरैया भन्ने ठाउँमा, कोतरैया र माइडिन, यो एकदम सेन्टर, एकदम रेड लाइन हो, यो जानै नहुने ठाउँ। मलेसियाको इलिगल साथीहरू र मलेसियाको एजेन्टसँग भिसा लगाएको साथीहरू है, दुई किसिमका। मलेसियाको कोतरैया माइडिन भन्ने ठाउँमा यो केएल राजधानी सेन्टर, त्यो सेन्टरमा जानै नहुने, छापा हानिहाल्छ त्यहाँ। कुन बार है, बार पनि छ फेरि, सन्डे पब्लिक होलिडे, यो दुई दिन मलेसियामा अवैधानिक बस्दै आउनुभएका साथीहरू र भिसा एजेन्टसँग भिसा लगाएका साथीहरू जानै नहुने त्यो ठाउँमा है। पब्लिक होलिडे, सन्डे, कोतरैया मेडिन यो भन्ने ठाउँमा जानै नजानुहोस्, जाँदै नजानु होला है। मेरो यो एक्सपिरियन्स अनुसार मैले यो भोगेको भएर चाहिँ तपाईँहरूलाई म सेयर गर्दैछु है। जाँदै नजानु होला त्यो ठाउँमा, बरु अन्त अन्त जानु होला, अन्त अन्त जानुहोस्, मिड भ्याली जानुहोस्, पुचुङ जानुहोस्, उता सनोई लगुन जानुहोस्, सपिङ गर्ने मन छ भने उता उता जानुहोस् के। एकदम मेन भनेको पब्लिक होलिडे र सन्डे होइन, जाँदै नजानुहोस्। अरू दिन पनि नजाँदै पनि भयो के।
हान्न सक्छ सक्दैन भन्ने कुरो त केही थाहा नै हुँदैन। त्यही भएर जाँदै नजाँदा बेस मलेसियाको इलिगल साथीहरू है, र भिसासँग एजेन्टसँग भिसा लगाएको साथीहरू। अब एजेन्टसँग भिसा लगाएको साथीहरू त हुन्छ, भिसा त हुन्छ, तर बोझ लिएर आइज आइज भन्छ क्या पक्रिसकेपछि, बरु टचै नभए आइसुकै हुन्छ नि त। त्यही भएर चाहिँ मैले भनेको बरु अन्त अन्त जानुहोस्, मिड भ्यालीतिर उता उता जानुहोस्, केएलसिसीतिर जानुहोस्, त्यहाँ चाहिँ जाँदै नजानु। त्यहाँ चाहिँ त्यो सेन्टरमा जाँदै नजानु होला है। यो कुरो चाहिँ मनमा राखेर अवैधानिक मलेसियाको साथीहरूले, अवैधानिक साथीहरूले हेर्दै हुनुहुन्छ भने एकदम मनमा राख्नु होला है। अरू साथीहरूले हेर्दै हुनुहुन्छ भने पनि यो आफ्नो लागि उचित नभए पनि यो भिडियो एउटा नेपाली साथीहरूको लागि भए पनि सेयर गरिदिनु होला है। सेयर सर र वाट्सएपमा मेसेन्जरमा सर र सेयर गरिदिनु होला। Thank you so much भन्न चाहन्छु। र साथीहरू मैले थोरै समय निकालेर चाहिँ यो भिडियो बनाएको हो। अनि एडिट सेडिट पनि यो छैन भिडियोमा है, माइन्ड नगर्नु होला। टक्क जानकारी ल्याउने अनि जानकारी दिने अनि भिडियो बन्द गर्ने हो साथीहरू। अनि साथीहरू म अर्को भिडियोमा आउनेछु है। अर्को भिडियोमा फेरि नआउँदासम्म आराम कुशल रहनुहोला। धन्यवाद तपाईँहरूलाई। अनि म अर्को भिडियोमा आउनेछु है त। Okay, bye.